छ। म माननीय डाक्टर गौसनलाई सुरुमा, सरी, शेरचनलाई मैले कुरा गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु। अब तपाईँ
Shrestha Tailoring since 1975.
पेसाले चिकित्सक, तर एउटा सोसल ट्रान्सफर्मेसनमा अगाडि बढिरहँदाखेरि तपाईँले के नेभिगेसन गर्नुभएको छ आजको दिनसम्म? तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले एकातिर स्टडी इन नेपालको अवधारणा आफ्नो घोषणापत्रमै जारी गरेर अगाडि बढ्यो, तर भर्खरै अर्थमन्त्री जो स्ट्यानफोर्ड युनिभर्सिटी, त्यसै गरी एएनयु र लन्डन स्कुल अफ इकोनोमिक्स पढेर आउनुभएको व्यक्तित्व अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषणमा स्टडी नेपालको विषयमा कुनै पनि कुराहरू उल्लेख गर्नुभएको छैन। यसमा तपाईँको आफ्नो पर्सपेक्टिभ के छ? त्यो विषयमा प्रवेश राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर घोषणापत्रमा स्टडी इन नेपाल भनेर भोट मागेर चुनावमा यति ठुलो जनमत तपाईँहरूले प्राप्त गर्नुभएको छ, तर अहिलेको बजेटमा स्टडी इन नेपालको इनिसिएटिभमा कुनै पनि फाउन्डेसनका कुराहरू त्यहाँ लेखिएको छैन। यसलाई तपाईँले प्रारम्भिक रूपमा चाहिँ कसरी हेर्नु भएको छ? त्यस पछाडि म स्टडी इन नेपाल खास गरी यो एजुकेसन हबको सिचुएसनमा म तपाईँसँग फेरि त्यसमा अगाडि बढ्छु।
हस्, thank you, thank you. म सर्वप्रथम त म चिकित्सक हो, तर not a clinician, म पनि एकाडेमिसियन नै हो। मैले लामो अन्तरालसम्म चाहिँ बायोकेमिस्ट्री विषयमा चाहिँ एसोसिएट प्रोफेसरको रूपमा पढाइरहेको छु। So I am also a teacher. र हजुरको कुरा हाम्रो यो एजुकेसनल हब बनाउने कुरा आयो र यसमा चाहिँ हाम्रो बाचापत्रमा लेखेको कुरा र हजुरले भन्नुभएको चाहिँ मन्त्रीज्यूले छुटाउनु भएको बजेटमा मेन्सन भएन भन्ने किसिमको क्वेसन गर्नुभयो। बजेट हामीले समग्र रूपमा देशको विकासको लागि उहाँले सोचेर नै, as a economist, as a educated person having a long term vision, उहाँले त्यो किसिमले देशलाई कसरी प्रोग्रेसिभ बनाउने भन्ने हिसाबले बजेट ल्याउनु भएको छ। त्यसको एउटा हिस्सा 218.30 billion चाहिँ एजुकेसन भनेर छुट्याइएको छ। अब त्यो छुट्याइसकेपछि त्यसको केही मात्रा, बजेटको केही मात्राहरू चाहिँ मेनली स्कलरसिप्सको लागि जान्छ, अनि केही मात्राहरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि जान्छ, जस्तै स्कुलको बिल्डिङ्सहरू, इन्फ्रास्ट्रक्चर, फ्याकल्टिज डेभलपमेन्टको लागि, टिचर्सको लागि पेमेन्टको लागि, अरू धेरै कुराहरूको लागि जान्छ। र यो अर्को कुरा चाहिँ हाम्रो एउटा अलरेडी 16th periodic plan भन्ने छ। त्यो 16 पिरियोडिक प्लान यदि तपाईँहरूले हेर्नुभएको छ भने त्यसको 11thमा चाहिँ नि हामीले युनिभर्सिटी लेभल एजुकेसन, हायर एजुकेसनलाई चाहिँ कसरी चाहिँ इन्टरनेसनलाइजेसन गर्नु सक्छौँ भन्ने त्यहाँनिर एउटा पोजिटिभ एस्पेक्ट को how Nepal could potentially be an educational hub भनेर एउटा स्टार्टअप चाहिँ त्यहाँनिर चाहिँ दिएको छ। सो यो एउटा ग्रेजुअल प्रोसेस हो। आजको भोलि नै चाहिँ एजुकेसनल हब बनाउनु सकिँदैन, it is not possible. तर हामीले के बुझ्नुपर्छ भने it is a continuous process, continuous process in the sense that education हाम्रो लेभल, हाम्रो नेपालमा भएको एजुकेसनको क्वालिटी हामीले पहिला अपग्रेड गर्नु पर्यो। यति राम्रो बनाउनु पर्यो कि बाहिरको मान्छेले हेर्दा पनि ओहो, नेपाल पो जानुपर्ने रहेछ त, यहाँ त एकदमै हाई लेभलको गुणस्तरीय एजुकेसन रहेछ भनेर त्यो किसिमको डेभलपमेन्ट पहिला ल्याउनु पर्छ before establishing a hub, which the education level what is already here has to be upgraded, then only we can attract. So त्यो वेमा हामी गयौँ भने चाहिँ we can gradually move into making it a hub. अब हामीले यहाँनिर डाटाकै कुरा गऱ्यौँ भने चाहिँ मैले मिनिस्ट्री अफ एजुकेसनबाट एउटा डाटाहरू हेरेको थिएँ कि नेपालमा कति विदेशी स्टुडेन्ट्सहरू आउँदा रहेछन् त, कस्ता कस्ता विषयमा चाहिँ नेपाल अलिकति एट्र्याक्ट गर्नु सक्दो रहेछ त, किनभने जुन विषयमा धेरै अट्र्याक्ट गरेको छ त्यसलाई अझै हामीले एक्सप्यान्ड गर्नु सकिन्छ नि त। त्यहाँ कहाँनिर चाहिँ नि where is the margin that can be expanded to attract more foreign students भनेर हेरिरहेको थिएँ। सो त्यो हेर्ने क्रममा चाहिँ एउटा चाहिँ मेडिकल फिल्ड रहेछ। मेडिकल फिल्डमा चाहिँ अन्डर ग्रेजुएट्सहरू स्पेसली अब एमबिबिएस गर्नको लागि आउँदा रहेछन्, अन्डर ग्रेजुएट्सहरू पिजी पोस्ट ग्रेजुएसनको लागि, सुपर स्पेसलाइजेसनको लागि, डिएम एमसिएच गर्नको लागि पनि इन्डिया, मालदिभ्स जस्तो देशहरूबाट चाहिँ नेपालमा आइरहेको तथ्याङ्क रहेछ। र 2026कै डेटा मैले फ्यु डेज ब्याक हेर्दाखेरि चाहिँ अराउन्ड 770 स्टुडेन्ट्स चाहिँ रहेछ, इन्टरनेसनल स्टुडेन्ट्स चाहिँ नेपालमा अहिले पढिरहेको रहेछ इन मेडिकल फिल्ड।
र नन मेडिकल फिल्डको कुरा गर्दै जाँदाखेरि चाहिँ नन मेडिकल फिल्डहरूमा अब हाम्रो अरू धेरै युनिभर्सिटिजहरू रहेछ, जस्तै विश्व भाषा युनिभर्सिटी रहेछ होइन, अनि हाम्रो बुद्धिज्म रिलेटेड युनिभर्सिटीहरू रहेछ, योगमाया जुन चाहिँ उहाँले मेन्सन गरिसक्नुभयो, आयुर्वेदिक स्टडिजहरूको लागि भयो, क्लाइमेट चेन्जेसहरूको स्टडीहरू we can introduce. So यिनीहरूले पनि attracting around more than 1,000 students चाहिँ अट्र्याक्ट गरिरहेको रहेछ। एक्ज्याक्ट डाटा भन्नुपर्दा 1,040 स्टुडेन्ट्स रहेछ अहिले एक्ज्याक्टली नेपालमा। So there is an very important, हामीले भन्नु सक्छौँ कि Nepal can be established into an educational hub, but the process is gradual. आजको भोलि नै हुने कुरा चाहिँ होइन यो।
त्यसमा के कुराले माननीयज्यू, के कुरा ग्याप छ अझै पनि, जस्तै आजको भोलि होइन भन्नुभयो र एउटा डेटा पनि देखाउनु भयो, नेपालमा इन्टरनेसनल स्टुडेन्ट्सहरू आउने क्रम चाहिँ छ, तर भर्खरै एउटा प्रोग्राम त्रिभुवन युनिभर्सिटीमा हामीले नै गरेको एउटा प्रोग्राममा त्यहाँको स्ट्याटिस्टिक्सले के भनिरहेको थियो भने कुनै पनि विद्यार्थी भर्ना प्रक्रियामा हेर्ने हो भने साउथ एसियामा नेपाल सबैभन्दा बिलो लाइनमा छ। नेपालमा बाहिर विद्यार्थीहरू जाने प्रक्रियामा फर्स्टमा छ, बाहिर जाने प्रक्रियामा, तर आउने प्रक्रियामा चाहिँ त्यो एकदमै सबैभन्दा लास्टमा छ भन्ने त्यो तथ्याङ्कले देखाउँछ। तपाईँ यो समितिको सभापति, नेपालको एजुकेसनको इन्टायर इकोसिस्टमलाई म्यापिङ गर्दाखेरि चाहिँ हामीले सुधार्नुपर्ने कुरा, स्पेसली स्टेट मेकानिजमले गर्नुपर्ने कुराहरू चाहिँ के के छ?
हजुर, यो मैले प्रक्रिया पनि बुझिरहेको थिएँ कि how foreign स्टुडेन्ट्सहरू यहाँ आउँदाखेरि उनीहरूलाई के कुरामा चाहिँ डिफिकल्टिज हुँदो रहेछ भनेर अलरेडी एक्जिस्टिङ सिस्टम चाहिँ म हजुरहरूलाई अलिकति सेयर गर्छु है त। एक्जिस्टिङ सिस्टममा नम्बर 1 चाहिँ भिजामा प्रब्लम हुँदो रहेछ। Whenever a foreign student want to come and study in Nepal, उनीहरू टुरिस्ट भिजामा आउँदा रहेछन्। प्रक्रिया त्यस्तो रहेछ, टुरिस्ट भिजामा आउने, त्यसपछि उनीहरूले चाहेको विश्वविद्यालय या संस्थामा गएर चाहिँ त्यहाँ भर्ना लिइसकेपछि त्यो संस्थाले दिएको सिफारिस पत्र लिएर मिनिस्ट्री अफ एजुकेसन मा गएर त्यसपछि बल्ल चाहिँ त्यो भिजा पाउने प्रक्रिया रहेछ, which I think needs to be change. यदि हामीले स्टुडेन्ट्सहरूलाई अट्र्याक्ट गर्ने हो भने यो प्रोसेस चाहिँ सहजीकरण गर्नै पर्छ। र इनफ्याक्ट मैले हाम्रो मिनिस्टरसँग पनि यो विषयमा कुरा गर्दाखेरि चाहिँ they are actually working on a process to how to ease this process so that they can easily come and study in our country भनेर एउटा प्रक्रिया चाहिँ यो छ।
Thank you. र डिके सर, लामो समयदेखि निजी क्षेत्रको एजुकेसन सिस्टमको रिफर्मरको रूपमा चिनिनुहुन्छ। यो टपिक छ ‘एजुकेशन हब नेपाल बन्न सक्छ’ भन्ने टपिकमा आज हाम्रो यो डिस्कोर्स त्यतातिर चाहिँ हामी अगाडि बढेका छौँ। अहिलेसम्मको तपाईँको अनुभवले के चाहिँ हामी बन्न सक्छौँ कि यो एकदम गफ हो या युटोपियन एउटा कन्सेप्टमा हामी डिस्कस गरिरहेछौँ?
हजुर, thank you. सबै मान्यजनलाई नमस्कार। अत्यन्तै उच्च कदको शिक्षामा लाग्नुभएको व्यक्तित्वहरू अगाडि हुनुहुन्छ। उहाँहरूले मनमा नै यो विषयलाई मनन गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। माननीयज्यूले भन्नुभएकै विषयबाट म उठान गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ हामी नेपाललाई ‘एजुकेशन हब बनाउने क्रममा दुईवटा विषय हुन्छ। दुईवटा विषय भनेको के हो भने पहिला यो सोच अनि अर्को फिजिकल सोच। हाम्रो यो सोच पनि फिजिकल सोच पनि दुइटै विकास भएको मलाई लाग्दैन। म 37 वर्षदेखि विद्यालय शिक्षामा काम गर्छु र म यो प्राइभेट अर्गनाइजेसनको एउटा लिडरसिपमा पनि बसेर मैले काम गरेँ। किन भन्नुहुन्छ भने माननीयज्यूले भन्नुभयो विदेशी विद्यार्थी यहाँ आउँदा टुरिस्ट भिसामा आउनुपर्छ। यो मलाई 10 वर्ष अगाडि थाहा थियो, किनभने वीरगन्जको एउटा मेडिकल कलेजमा मेरो मित्र हुनुहुन्थ्यो, उहाँले त्यहाँ म जाँदाखेरि उहाँले मलाई सेयर गर्नुभएको थियो। हाम्रो देशमा एउटा विद्यार्थी पढ्न आउँछु भन्दाखेरि अब टुरिस्ट भिसामा आउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच कहाँनिर छ, त्यहाँबाट हामीले करेक्सन सुरु गऱ्यौँ भने हुन्छ। दोस्रो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा नेपाललाई ‘एजुकेशन हब बनाउने भन्ने विषय थियो, अघि पनि प्रसङ्ग उठ्यो। त्यो चाहिँ बजेटमा कहीँ पनि एड्रेस भएन। त्यसलाई रकम छुट्याउनु पर्छ भन्ने होइन, नीतिगत रूपमा विषय आउनु पर्थ्यो। त्यसको पोलिसी इन्फ्रास्ट्रक्चरमा हामी कसरी काम गर्दैछौँ भन्ने कुरा अर्थमन्त्री, यति विद्वान अर्थमन्त्रीले राख्नु पर्थ्यो भन्ने मलाई लाग्छ। किनभने उहाँले ग्लोबल्ली हेर्नुभएको छ एजुकेसन आज संसारमा कसरी चलिरहेको छ र त्यसले के कन्ट्रीहरूलाई दिइराखेको छ भन्ने कुरा प्रश्न छ। अस्ट्रेलिया, अमेरिका, अहिले युरोपका धेरै देशहरू, जापान, हाम्रा छिमेकी मुलुक भारत र चीनले पनि शिक्षालाई सोसल इन्डस्ट्रीको रूपमा डेभलप गरिरहेका छन्। हामी अहिले पनि शिक्षालाई के हो के हो व्याख्या गर्न सकेका छैनौँ। पोलिसी मेकर धेरै यहाँ आउनु भएको छ माननीयज्यूहरू, यहाँहरूले एकदमै ठुलो डिस्कोर्स गर्न जरुरी छ, छलफल चलाउन जरुरी छ। मैले पछिल्लो चरणमा शिक्षा मन्त्रीज्यूलाई भेट्दा भनेको थिएँ, हाम्रो पोलिसीमा पोलिसी मेकरहरूले जहिले पनि के सोच्नुभयो भने प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूको बुद्धि छैन, तिनलाई के पनि थाहा छैन, तिनले के पनि गर्न सक्दैनन् भन्ने माइन्डसेटबाट अगाडि गएको कारणले हामीले प्रगति गर्न नसकेको, हामीले काम गर्न नसकेको। मैले मन्त्रीज्यूलाई के भनेको थिएँ भने प्राइभेट सेक्टरका मान्छेहरूसँग पनि धेरै बुद्धि छ, धेरै सिप छ, धेरै स्रोत पनि छ, सहकार्य गरेर जान सकियो भने देश बनाउन सकिन्छ। हाम्रा विद्यार्थी बाहिर जाने होइन, बाहिरका विद्यार्थीले यहाँ ल्याउन सकिन्छ। एउटा फिजिकल इन्फ्रास्ट्रक्चर हुन्छ, अर्को हामीले के डेलिभरी गर्ने, हाम्रो देशमा आएर पढेका विद्यार्थीहरू ग्लोबल मार्केटमा बिक्ने विषय के हो भन्ने विषयमा हामी गहिरो अध्ययन गऱ्यौँ, चिन्तन गऱ्यौँ भने नेपाललाई बनाउन सकिन्छ। किन सकिन्छ भन्दाखेरि यसको क्लाइमेट हेर्नु न, यसको जोग्राफिकल स्ट्रक्चर हेर्नु न, हामी 50 किलोमिटरको डिस्टेन्समा हामीले विभिन्न प्रकारको चाहिँ तपाईँको अवस्थिति पाउँछौँ होइन। यो चिज संसारमा पाइँदैन। अनि नेपाल हरेक हिसाबले डेस्टिनेसन हुनसक्छ, कारण दुईवटा विशाल जनसङ्ख्या भएको देशको बिचमा हामी छौँ। हामीलाई 1 करोड मान्छे चिनतिरबाट, 1 करोड मान्छे भारततिरबाट आइदियो भने हामीले के गर्नुपर्छ र? हामीसँग डलरै डलर हुन्छ होइन। तर त्यो सोच पोलिसीमा आउनु पर्यो। दुर्भाग्यपूर्ण कुरा के छ भने अहिलेसम्म पोलिसी मेकरले, ल मेकरले यति वाइड भएर सोच्नु भएको छैन। अब मलाई के लागिरहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, नयाँ जोस, नयाँ जाँगर, हामी जस्तै काम गरेका साथीहरू, हामी सँगसँगै हिँडेका साथीहरू अहिले पार्लियामेन्टमा हुनुहुन्छ। उहाँहरूले नयाँ ढङ्गले सोचेर नेपाललाई साँच्चीकै विकासको केन्द्र बनाउनुहुन्छ अथवा संसारको गन्तव्य केन्द्र बनाउनुहुन्छ भन्ने म विश्वास गर्दछु।
तपाईँले यो शिक्षाको डेभलपमेन्टको एनेक्डोट्स दिइरहँदाखेरि एउटा मार्टिन चौतारीले एउटा पब्लिकेसन निकालेको थियो र मैले त्यहाँ पढ्ने मौका पाएको थिएँ। राणा प्रधानमन्त्री चन्द्र शमशेर जबरा बेलायतको भ्रमणमा जाँदाखेरि त्यहाँको अक्सफोर्ड युनिभर्सिटीले उहाँलाई मानार्थ विद्या वारिधि दिएको रहेछ। यो सन् 1908को कुरा हो। त्यस पछाडि उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि सन् 1918 अरू 19मै त्रिचन्द्र कलेजको स्थापना भएको थियो र त्यतिखेर त्यो स्थापना गरिरहँदाखेरि चाहिँ अक्सफोर्ड युनिभर्सिटी 800 वर्ष अगाडि नै स्थापना भइसकेको रहेछ। हामी डाक्टर सुरेश राज शर्मा यहीँ हुनुहुन्छ। काठमाडौँ युनिभर्सिटीको स्थापना 90को दशक पछाडि, सन् 90को दशक पछाडि स्थापना हुँदाखेरि त्यसका हर्डल्सहरू, प्राइभेट सेक्टरको इङ्गेजमेन्ट एजुकेसनमा हुनुहुँदैन भन्ने खालका कुराहरूलाई, त्यो च्यालेन्जहरूलाई पनि उहाँहरूले बाहिर निकालेर स्थापित गरिदिनु भयो। मेरो प्रसङ्ग तपाईँसँग डिके सर, के निजी क्षेत्र तपाईँहरूले एकातिर लिडरसिपमा र आफ्नो कम्युनिटी अन्टरप्रेनरसिपमा जुन खालको चाहिँ स्ट्रङ लिडरसिप देखाउनु भएको छ, शिक्षाको त्यो सफ्टवेयर र हार्डवेयर इङ्गेजमेन्टमा चाहिँ त्यो प्रोफाउन्ड हाम्रो डेलिभरी अथवा स्ट्यान्डिङ छ, जसले गर्दा नेपाली रोजेर आउने बाहिरका विद्यार्थीहरू आजकै मौजुदा स्थितिमा फर्स्ट चोइस नेपाल बन्न सक्छ?
होइन, बनाउन सकिन्छ। हामीले यहीँ काठमाडौँ युनिभर्सिटीकै उदाहरण, कति विद्यार्थीहरू पनि अहिले पढिरहेका, अरू युनिभर्सिटीमा पनि आएको होलान् होइन, नसकिने होइन। तर हामीले कस्तो खालको अभ्यास गरिरहेका छौँ भने सबै सरकारले गर्ने हो, हामी त बाल बाल बच्ने भन्छ नि नेपालीमा, एउटा चाहिँ एकदम कमन वर्ड। जहिले पनि हामी चाहिँ नि लडाइँ लड्दै लड्दै पार्टीहरूसँग, सरकारसँग लौ न हामीलाई यति त गरिदेऊ, हाम्रो लगानीलाई बचाइदेऊ, हामी बाँच्नु पर्यो भन्दै भन्दै आएको हो होइन। पहिलो कुरा के छ भने तपाईँलाई काम गर्ने वातावरण दियो भने, पोलिसीले स्पष्टता दियो भने होइन, ग्लोबल कम्पिटिसनका चाहिँ ढोकाहरू खोलिदियो भने काम गर्न सकिन्छ। आज पनि तपाईँलाई म भन्छु, विद्यालय शिक्षाको कुरा अलिकति गरौँ। 10 वर्ष अगाडिसम्म हाम्रा बालबालिकाहरू बाहिर पढ्न जाने ठुलो चलन थियो, अलिकति हुने खाने र सक्ने मान्छेहरूले लाने चलन थियो। आज बन्द गरेका छौँ नि हामीले, हुँदो रहेछ नि त, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सकिने रहेछ। अहिले उच्च शिक्षामा जति पनि हामी विद्यार्थीहरूलाई विदेश पढ्न जाने जति पनि हाम्रा संस्थाहरू, सहजीकरण गर्ने संस्थाहरू छन्, उहाँहरूलाई तपाईँहरू नेपालमा विद्यार्थी ल्याउने वातावरण बनाउनुहोस्, बाहिरबाट बाहिर पठाउने होइन यहाँ ल्याउनुहोस्। त्यो खालको फिजिकल र एजुकेसनल इन्फ्रास्ट्रक्चर हामी दिन्छौँ, त्यसको ग्यारेन्टी हामी गर्छौँ, लगानी गर्नुहोस्, त्यसको सुरक्षा हामी गर्छौँ भनेर गभर्मेन्टले पोलिसीले भन्ने हो भने अघिल्लो सेसनमा चाहिँ हामी कुरा सुनिरहेको थियौँ, हाम्रा अग्रजहरूले पनि बोल्नुभयो, 40% विद्यार्थीहरू अहिले प्राइभेट सेक्टरमा पढ्दा रहेछन् नि त। 40 पर्सेन्ट पढ्छन् भने अब के गर्नु पर्यो भने ब्याङ्कलाई तिमीले एजुकेसन सेक्टरमा नडराइकन लगानी गर, हामी सेक्योर गर्छौँ। उहाँहरूले नेपाली विद्यार्थी मात्रै होइन, यति प्रतिशत, जस्तो अब प्राइभेट स्कुललाई पनि प्राइभेट कलेजलाई पनि तपाईँहरूले 30% विद्यार्थीहरू चाहिँ इन्टरनेसनल स्टुडेन्ट ल्याउनुपर्छ भन्ने कम्पल्सन गर्ने ढङ्गले र त्यसमा तपाईँको चाहिँ नि पोलिसीमा क्ल्यारिटी कम्तीमा 25 इयर्स 30 इयर्स चाहिँ नि तपाईँलाई काम गर्ने रोडम्याप छ है, क्लियर छ, इन्भेस्ट गर्नुहोस् भन्ने हो भने 5 वर्षभित्रमा नेपालमा एजुकेसनको यो अहिलेको जुन मानक छ नि यो परिवर्तन हुन्छ। It is possible.
म खेम सरसँग आएँ, खेम लकाई जो यो कार्यक्रम प्रत्यक्ष प्रसारणबाट हेरिरहनु भएको छ र यो हलमा उपस्थित हुनुहुन्छ। म उहाँलाई लामो समयदेखि चिन्दछु र गेट कलेजको स्थापना कालदेखि नै उहाँमा जुन डेडिकेसन र प्रोफेसनलिजमबाट उहाँले नेपालको एजुकेसनमा एउटा प्याराडाइम सिफ्टमा काम गर्नुभएको छ, यो धेरै नेपाली पोलिसी मेकर्सहरू इभन गभर्मेन्टले पनि कहिलेकाहीँ त्यसलाई अक्नोलेज गर्दैन, तर अस्ट्रेलियन एम्बेसी, स्विस एम्बेसी लगायत विदेशी एम्बेसीहरू चाहिँ मुक्त कण्ठले उहाँको प्रशंसा गर्छन्। त्यो एउटा मोडेल इन्स्टिट्युसन क्रिएट गरेर उहाँले काम गर्नुभएको छ। तपाईँको आफ्नो अनुभवमा यसका पोलिसी ग्यापहरूमा हामीले त धेरै कुरा गऱ्यौँ, तर तपाईँ आफै पनि एउटा त्यो विदेशी विद्यार्थीहरूलाई पढाइरहेको इन्स्टिट्युसनको पिलरको रूपमा कसरी यो सम्पूर्ण अहिलेको एजुकेसन हबको विषयमा तपाईँको आफ्नो दृष्टिकोण चाहिँ यसमा के छ खेम सर?
धेरै धन्यवाद। सर्वप्रथम त यो शिक्षा क्षेत्रको त्यो नक्षत्रहरू जसलाई सुनिरहँ जस्तो लाग्ने व्यक्तिको अगाडि म बोल्दा अलिअलि अप्ठ्यारो पनि लागिरहेछ। दोस्रो चाहिँ यो 20 वर्ष भयो गेट कलेज स्थापना भएको। हामीले गरेको के पनि होइन। मैले के भन्दाखेरि जे चिज मैले स्विजरल्यान्डमा सिकेँ, स्विजरल्यान्डमा चाहिँ मैले सिक्नुभन्दा पहिला यहाँ नेपालमै सोल्टी चाहिँ नि ओबरोय थियो। मैले त्यहाँ पहिला त्यहाँ काम गर्थेँ होइन। ओबरोय अहिले पनि होटलहरूको उसमा चाहिँ मान्ने एउटा गन्ने चेनमै पर्छ। त्यो चिज कसरी सबैजना त स्विजरल्यान्ड जान सक्दैनन्, अब यहाँ बसेर स्विजरल्यान्डको जस्तो कसरी लिने होला भन्ने अवधारणाबाट यो सुरु भएको थियो होइन। अनि त्यसपछि गर्दै जाँदा मैले आफै पढ्ने इन्स्टिट्युसनलाई त्यहाँ भनेर हामी अफिलिएट भएर चढ्यौँ। अहिले कुरा गर्दाखेरि फरेन अफिलिएटेड कलेज भयो होइन। आज 20 वर्ष आइसक्दा पनि हामीलाई के चाहिँ छ भने एउटा हामी लिगल हो कि इलिगल हो कि उसले पठाउने हो कि भोलि बन्द गर्ने हो कि के हो भन्ने प्रश्न छैन होइन आजसम्म। त्यो एउटा ठाउँमा जाउँ। सँगै आज चाहिँ काठमाडौँ विश्वविद्यालयसँग पनि ढक्क काम गरिरहेछौँ, आज त्यो प्रश्नभन्दा बाहिर छौँ। तर मलाई के लाग्छ भने मलाई त्यो विजय कुमार पाण्डेले भनेको एउटा भनाइ याद आउँछ, पोखरीभन्दा ठुलो माछा हुँदैन भन्छ नि होइन। सिम्पल भाषामा हाम्रो हैसियत, हाम्रो देशको यो पर्यटन पनि त्यस्तै हो। The country that is best enjoyed by its people is ready for tourism भन्छ नि होइन। पहिला त सबभन्दा पहिला हामीले हाम्रो विद्यार्थीहरू हाम्रो देशमा गर्वका साथ बस्ने वातावरण कसरी बनाउने होला सँग जोडिन्छ होला। म अलिकति डेटामा भन्छु, अधिकांश यो धेरै विद्यार्थी जाने country top 5 country US, UK, Australia, France, Germany कुरा गर्ने हो भने त्यहाँ पनि एजुकेसन लोन त्यहीँको जनताले तिर्नलाई लगभग 5 वर्ष लाग्छ। आज म कहाँ पढ्ने विद्यार्थीले म कहाँ 12 लाखको एभरेजमा खर्च गर्छन् होइन। जापानमा इन्टर्नसिप गरिरहेको विद्यार्थीले 1 लाख रुपियाँ महिनामा पठाउँछ उसले एक वर्षमा जाँदा, उसको त एक वर्ष पढ्दा पढ्दै सकिन्छ नि त होइन। अनि त्यो वातावरण अहिले बनिरहेछ, सबैलाई होला, तर हामीले अलिकति पहल गऱ्यो भने सबैले त्यो गर्न सक्ने छ। अब म अलिकति केमा जाउँ भन्दाखेरि आफ्नो विषयमा, संसारमा चाहिँ अहिले अधिकांश देशमा हस्पिटालिटी टुरिज्ममा इनरोलमेन्ट घटेको छ स्वाट्टै, तर हाम्रोमा लगभग 80-90वटा भइसक्यो, बढेको बढै छ। हामीले त काठमाडौँ विश्वविद्यालयसँग रिक्वेस्ट गरेर पढ्दै काम गर्दै गर्ने प्रोग्रामलाई कोता बढाउन रोइ कराई गरेर डबल गऱ्यौँ लास्ट इयर, त्यो पनि भरियो।
कति राम्रो छ नि होइन। हाम्रो युवाहरूले यहाँ पढ्दैनन् भन्ने कुरा होइन, तर हाम्रो प्रडक्टहरू चाहिँ कस्तो छ भन्दाखेरि हामीले निखार गर्दै गर्नुपर्छ, जस्तो समाजलाई चाहिएको छ, जस्तो इन्डस्ट्रीलाई चाहिएको छ। अब म केमा आएँ भने 23वटा देशको विद्यार्थीहरू भर्ना गर्दै गर्दा अघि माननीयज्यूले भनेपछि मलाई अरू धेरै भन्नै परेन, त्यो भिसाको एउटा ठुलो थियो। मसँग अहिले कोरियन विद्यार्थी हुनुहुन्छ, उहाँको प्यारेन्ट्स चाहिँ कोरियामै बस्नुहुन्छ, लास्ट इयर हुनुहुन्छ। हरेक वर्ष मेरो मर्म के भन्दाखेरि आउँदाखेरिको भिसाको त एउटा प्रब्लम छँदैछ, तर हरेक वर्ष भिसा अप्लाई गर्न जानुपर्छ अनि उसले $3000 चाहिँ फेरि डिपोजिट गरेर त्यो स्लिप लिएर जानुपर्छ कि, जबकि उसँग क्रेडिट कार्ड छ खर्च गर्नलाई, फी बाआमाले डाइरेक्ट पठाइदिन्छन् एकाउन्टमा। अब त्यो $3000 चाहिँ अब मैले यहाँ भन्दा केही फरक पर्दैन, हामीले नै हालिदिएर अनि चेक लेखेर दिनुपर्छ, त्यो भएपछि चाहिँ हुन्छ कि त्यो एउटा। अनि भने यस्ता अव्यवहारिक कुराहरू धेरै छन् जुन चाहिँ सानो सानो कुरा हुन् र आज मलाई आशा लाग्छ यो कुराहरू सम्बोधन हुन्छन् होला। र मलाई यो भन्दै गर्दा के पनि भन्न मन लाग्छ भने हामी शिक्षा भनेको चाहिँ हायर एजुकेसन ब्याचलर्स डिग्रीबाट कुरा गर्छौँ कि, र आज अघि मलाई सुन्दाखेरि एकदम खुसी लाग्यो, श्रीराम भगत सर यहीँ हुनुहुन्छ माथिमा सर, हामी सुरुमा यो टिभेट एक्ट चाहिँ नेपालमा ल्याउने कुरा जुन स्विस एम्बेसीले गर्दाखेरि हामी त्यो नलेज नेटवर्कमा सँगै काम गर्थ्यौँ। अहिले सपना जस्तो लाग्छ, यत्रो बेर लागे पनि अब आउँदै रहेछ यो महिना। म चाहिँ आज खुसीले गदगद भएको छु, किन भन्दाखेरि यहाँ हाम्रो सुरेश राज सर, प्रोफेसर सर यहाँ हुँदाखेरि यसको परिकल्पनाकार उहाँले जुन एउटा कल्पना गर्नुभएको थियो यो देशमा एजुकेसनको, त्यो चाहिँ बल्ल गएर रियलाइज भयो जस्तो लाग्छ। किन भन्दाखेरि टेक्निकल भोकेसनल एजुकेसन बिना र यसको चाहिँ नि पर्मियाबिलिटी बिना हुँदैन होइन। त्यसैले एउटा के होला भने हाम्रो यो टेक्निकल कुरा त छँदैछ, हाम्रो बल जति केमा लाउनु परेको छ भन्दाखेरि हामी हो कि होइन, हामी एक्जिस्ट गर्छौँ कि गर्दैनौँ, भोलि आएर कसले पठाइदिने हो, हामी लिगल हो कि इलिगल हो कि होइन, पैसा पठाउन त्यो 10वटा च्यानललाई होइन, अब रोयल्टी त लिनु पऱ्यो नि। अनि म यो कन्टेक्समा के भन्न चाहन्छु भने हामीसँग अहिले अस्ति भर्खरको एउटा हल्ला सुनौँ न, रिच कार्लटन, जेडब्लु म्यारियट, यो डेभिड म्यारियटै आएर जानुभयो होइन। हामीसँग हिल्टन, हायात, म्यारियट, होलिडे इन सबै छ नि। यो किन आयो होला यो देशमा? हाम्रो आफ्नै देशको मात्रै भए पनि हुने हो नि त होइन। हरेक मुलुकहरू हाम्रो जस्तो मुलुकहरू त्यसै गरी नै विकास हुन्छ। आफूसँग नभएको कुरा अरूसँग सिक्नुपर्छ, अरूसँग पनि लिनुपर्छ होइन। त्यस कारणले लिँदै गर्दा सिक्दै जान्छ, फेरि आफ्नो पनि ब्रान्ड बन्छ होला होइन। अनि अब हबकोतिर लागौँ, काठमाडौँ विश्वविद्यालयतिरै फर्किन चाहन्छु। यहाँ हाम्रो योगिक साइन्सहरू आइरहेछ होइन। अब हजुरलाई थाहा छ, अब अहिले योगा सर्टिफाई हुनलाई यो युएसबाट $1250 तिरेर सर्टिफाइड हुन्छ है, योगा अलायन्स इन्टरनेसनल। त्यो हामीले किन नदिने होला होइन। अनि त्यही भएर म कता फर्किन चाहन्छु भने अब हामीले यो ब्याचलर्स डिग्रीको मात्रै कुरा गर्नु हुँदैन, किन भन्दाखेरि समय एकदम चाँडो चाँडो फेरिएको छ। हाम्रो देशको स्ट्रेङ्थ के हो त्यो कुरा चाहिँ हामीले एजुकेसनमा कन्भर्ट गर्नलाई हामीले डराउनु हुँदैन। त्यस कारण anything that has ever happen पहिला त थटमै आउँछ। त्यस कारण thank you sir, पहिला थटमा त ल्याउन डराउनु भएन, हुन्छ कि हुँदैन होइन, हामी हुन्छ। किन भन्दा हामी 14वटा पिकको चाहिँ कुरा गर्छौँ, तर के बिर्सिन्छौँ भने मैले अधिकांश बेला फोरममा भन्ने गरेको 6000 मिटरभन्दा माथिको हिमाल हामीसँग कतिवटा छ भनेर भन्यो भने अधिकांश मान्छेहरू ब्ल्याङ्क हुनुहुन्छ कि, हाम्रो नेपालीहरू नै। अनि मैले 1310 अबोभ 6000 मिटर भनेपछि ओहो, हाम्रो चाहिँ नि जापानको सबभन्दा अग्लो माउन्टेन भने 3700 मिटर होइन। भन्दाखेरि हाम्रो दिएको प्रकृतिको कुराहरू, हाम्रो टुरिज्मको सम्भावनाहरूलाई जोडेर हामीले एक्सेल गर्न सक्ने कुरामा एजुकेसनल प्रडक्ट बनाउने र पोलिसीहरू चाहिँ आवश्यकता अनुसार फ्लेक्सिबल र त्यसलाई गर्ने। र मलाई एकदम आशा छ अहिलेको अब आएको स्ट्रङ गभर्मेन्टले यसलाई चाहिँ नि त्यही स्पिडमा गर्नुहुनेछ भन्ने मलाई आशा छ। धन्यवाद।
यो स्ट्रङ गभर्मेन्टको कुरा उहाँले राख्नुभयो अन्तिममा कि माननीय डाक्टर ओजश्वी शेरचनप्रति म जान चाहन्छु। जस्तै हामीले सिङ्गापुरको डेभलपमेन्ट मोडेलमा हेऱ्यौँ भने यो सामान्य कुरा हो, सबैलाई थाहा छ कि डाक्टर ली क्वान युले यो ह्युमन क्यापिटल, त्यहाँको प्राकृतिक स्रोतको कुरा अघि खेम लकाई सरले गर्नुभयो। त्यहाँ चाहिँ प्राकृतिक स्रोत पनि थिएन, सबै कुरा थिएन, तर पनि त्यो एउटा कन्भिक्सन र करेजका साथ अगाडि बढेको ली क्वान you गभर्मेन्टले ह्युमन क्यापिटल डेभलपमेन्ट, एजुकेसन डेभलपमेन्टलाई प्रायोरिटीमा राखो। हामी कम्तीमा यो सरकारको प्रायोरिटीमा एजुकेसन पर्नुपर्छ, चाहे त्यो निजी होस् या सामुदायिक होस्, सबै कुराको डेभलपमेन्टमा चाहिँ सबैको अनरसिपमा लिएर सरकार अगाडि बढ्नुपर्छ, शिक्षाको फाउन्डेसनलाई रेकग्नाइज गर्नुपर्छ भन्ने कुरामा यो सरकार त्यो माइन्डसेटबाट अगाडि बढिराखेको छैन भन्ने गुनासा अघि हाम्रो युवराज शर्मा जो हिसानका अध्यक्ष पनि हुनुहुन्छ उहाँले पनि राख्नुभयो, डिके ढुंगाना सरले पनि राख्नु भएको छ। तपाईँ एउटा त्यो सभापति, त्यो पार्लियामेन्ट्री कमिटीको सभापति मात्र होइन, एउटा आफैमा पनि सोसल चेन्ज मेकरको रूपमा उभिनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? प्रायोरिटीमा राख्नको लागि गर्नुपर्ने काम के हो? आज नेपाली विद्यार्थीहरूको पहिलो रोजाइ किन नेपालकै इन्स्टिट्युसनहरू परिरहेका छैनन्? किन जबरजस्ती बनिने पोलिसीहरूमा त्यो ट्रान्सफर्मेसन, त्यो ग्लोबल मोबिलिटी चाहिँ एउटा क्राइम हो जस्तो जस्टिफाई यो गभर्मेन्टको पोलिसी फर्मेसनमा गर्न खोजिँदैछ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, thank you. First of all चाहिँ मैले अघि जुन चाहिँ भिसाको प्रकरण भने नि, भिसा कसरी अप्लाई गर्नुपर्ने रहेछ भनेर, त्यो चाहिँ नि हामीले इन्ट्रोड्युस गरे होइन, त्यो चाहिँ पहिल्यैदेखि नै त्यो थियो, तर त्यसलाई रिफर्म गर्न चाहिँ हामीले खोजिरहेछौँ है। Let's be clear about that. पोलिसिजको कुरा गर्नुभएको थियो उहाँले पनि, we are also thinking about policies, creating how to make this a hub. र उहाँले सोध्नु भएको प्रश्नको अब म आन्सर दिन चाहन्छु। एजुकेसन जहिले पनि प्रायोरिटीमा नै राखेर हेरेका छौँ हामीले। एजुकेसन भनेको if you are it changes your future. दुईवटा मान्छेहरू, दुईवटा बच्चाहरू जन्मियो, एउटा चाहिँ शिक्षित, उसले चाहिँ शिक्षा पायो, एउटा चाहिँ शिक्षा नपाइकन हुर्क्यो भने को धेरै सक्सेसफुल होला त फ्युचरमा, को धेरै सोसाइटीमा कन्ट्रिब्युट गर्न सक्ला त भन्दा अवश्य पनि शिक्षा पाएको नै हुन्छ। त्यही भएर एजुकेसन is a priority. बजेटको कुरा आउँदाखेरि हामीले एउटा कुरा ध्यानमा राख्नु पर्यो कि we are not a country having unlimited amount of budget. हाम्रो रिसोर्स कति छ त त्यो हिसाबले अहिले चाहिँ यो बजेट बनेको छ। तर बजेट बनिसकेपछि हाम्रो मिनिस्ट्री अफ एजुकेसनले, र म त मिनिस्ट्री अफ एजुकेसन नभए पनि म सभापति छु शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिको, र यसमा बन्ने ऐनहरू कस्ता विधेयकहरू आयो भने यिनीहरूलाई कसरी फलदायक बनाउने, यिनीहरूलाई कसरी चाहिँ नि हामीले एजुकेसन सेक्टरलाई डेभलप गर्ने भन्ने किसिमका कुराहरू चाहिँ हामी अवश्य पनि ध्यान दिन्छौँ पोलिसी मेकिङमा भनेर भन्न चाहन्छु। र एजुकेसन प्रायोरिटी नै हो, एजुकेसन सेवामुखी बनाउन खोजेको हो, यसलाई युनिभर्सिटिजहरूलाई डेभलप गर्न खोजिरहेकै छौँ। It will take some time, तर हाम्रो सोचमा कहीँ पनि सङ्कोच छैन। उहाँले भन्नुभयो thought process, thought is already there, it is firmly implanted there and it will be done. Thank you.
मैले यसैमा एउटा प्रश्न फेरि एड अन गर्न चाहेँ कि तपाईँलाई नै, जस्तै पोलिसीमा हाम्रो इङ्गेजमेन्ट हुन्छ भनेर भन्नुभयो, तर समस्या हामीले देखिरहेका छौँ खास गरी पब्लिक पर्सेप्सनबाट या डोमेनबाट हेर्दाखेरि यो बन्ने कुनै पनि नियमावली या एक्टहरूमा हेर्ने हो भने एउटा त्यो ब्युरोक्रेटिक इनर्सियाले काम गरेको देखिन्छ। यद्यपि अघि शिक्षा मन्त्रालयका प्रवक्ताज्यू लगायत अन्यले पनि धेरै राम्रा कुराहरू गरेर जानुभयो, तर त्यो डकुमेन्टेड मस्यौदाहरू हेर्ने हो भने त्यसले गरिखाने मान्छेलाई पत्याउँदैन र कहाँबाट कुन माइन्डसेटबाट त्यो गाइडेड छ भन्ने खालको कुराहरूमा अलमलमा परेको चाहिँ जो स्टेक होल्डर्सहरू हो त्यो अलमलमा परिरहेको हामी देख्छौँ। त्यसमा तपाईँ सभापतिको चाहिँ बिहाफबाट त्यस्ता खालका बन्ने मस्यौदाहरू, निर्देशिका या ऐन नियमावली जो शिक्षा, स्वास्थ्य र खास गरी सूचना प्रविधिसँग रिलेटेड कुराहरूलाई चाहिँ भोलिका दिनमा कसरी त्यहाँ हेर्नुहुन्छ?
अहिलेसम्म विधेयकहरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आउनुभन्दा अगाडि नै बनेका धेरै विधेयकहरू छन्। अहिले मेरो समितिमा आइरहेको विधेयकै म कुरा भन्न चाहन्छु। एउटा चाहिँ फोरेन्सिक साइन्स ल्याबोरेटरी एस्टाब्लिसमेन्टको बारेमा एउटा विधेयकमा छलफल भइरहेछ र त्यो अब आउने प्रत्येक विधेयक मेरो समितिमा आउने विधेयकहरू, whether it is related to education, whether it is related to health, सूचना प्रविधि, त्यो सबैलाई चाहिँ पहिलाभन्दा अलिकति डिफ्रेन्ट वेमा हामी ह्यान्डल गर्नेवाला छौँ। एज अ चेयरपर्सन म भन्न चाहन्छु कि विज्ञहरू, स्टेक होल्डर्सहरूलाई राखेर नै कन्टिन्युस छलफल गरेर त्यसरी चाहिँ अब पोलिसी बन्नेवाला छ। त्यसरी पोलिसी बनायो भने मात्रै यो देशको विकास हुन्छ एभ्री सेक्टरमा। विदाउट हामीले त्यो पोलिसी बनाउँदाखेरि यदि पोलिटिसियनहरू मात्रै बनेर पोलिसी बनायो भने it will not be effective, implement भयो भने पनि सस्टेनेबल हुँदैन र सेवामुखी हुँदैन। त्यही भएर अब आउने पोलिसिजहरू एजुकेसनको मात्र नभएर वेदर it is health, सूचना प्रविधि, सिनेमाटोग्राफिक्स, यो सबै मेरै समिति अन्तर्गत पर्छ, खेलकुद, they will be discussed with the experts, with the stakeholders, and we will make the policies that is best suited for our country and how to make our country progressive in the long run. त्यसरी हामी जानेवाला छौँ।
ठिकै छ। अब यो स्क्यान्डिनेभियन the Nordic कन्ट्रीहरूतिर चाहिँ टिचर हुनु भनेको सबैभन्दा बढी सम्मानित हो, होइन? हामी चाहिँ यो सोसाइटीमा यस्तो खालको अवधारणामा हिँडिराखेका छौँ कि टिचरहरूमा त्यो खालको एउटा सम्मान जति प्राप्त गर्नुपर्ने हो त्यो छैन। हुँदाहुँदा अहिले त अब सरकार एकातिर सोसल जस्टिसका कुराहरूमा अगाडि बढ्छ, तर बजेटमा चाहिँ 3% कर चाहिँ लिएर आउँछ। यसलाई तपाईँले कसरी हेर्नुभयो?
मूल कुरा के हो भने सबै काम राज्य एक्लैले गर्नु सक्दैन। माननीयज्यू यहाँ हुनुहुन्छ, अरू माननीयज्यूहरू पनि यहाँ हुनुहुन्छ। नयाँ सरकार आएको छ, 100 दिन पनि पुगेको छैन। हाम्रो सुझाव के हो भने अब नयाँ सरकारले नयाँ ढङ्गले सोचोस् भन्ने हो। सबै काम गभर्मेन्टले गर्ने पनि होइन र गर्न पनि सक्दैन। रिसोर्स जेनेरेट गर्ने जहिले पनि कसले हो भने प्राइभेट सेक्टरले हो। तपाईँलाई रेभेन्यू कहाँबाट आउँछ, ट्याक्स कहाँबाट आउँछ भन्दाखेरि चाहिँ तपाईँलाई कुनै पनि सेक्टरमा, जस्तो अहिले एजुकेसनको कुरा आयो, के केमा विभिन्नमा छ, त्यो आफ्नो ठाउँमा छ होला, त्यसको डिबेट फरक होला, तर त्योभन्दा पनि बढीभन्दा बढी लगानी गर र बढीभन्दा बढी ट्याक्स तिर भनेर तपाईँले प्राइभेट सेक्टरलाई जबसम्म इन्करेज गर्नुहुन्न तबसम्म हामी डेभलपमेन्टको त्यो प्रोसेसमा जानै सक्दैनौँ। जतिसुकै क्रान्तिकारी सरकार आओस्, हामीले त धेरैवटा क्रान्तिकारी सरकार हेरिसक्यौँ नि। अब अहिले विचारले, व्यवहारले, विधिले जनताले मन पराएर बनाएको रासोपाको सरकारलाई पनि भोलि त्यही चुनौती आउनेवाला छ। उहाँहरूले ट्याक्स चाहिँ बेसरी उठाउने, लगानीको वातावरण नबनाउने हो भने चाहिँ देश समृद्धितर्फ जाँदैन। त्यस कारणले अन्टरप्रेनरसिप भएका मान्छेहरूलाई खोजी खोजी लगानी गर्ने वातावरण बनाउनु पर्यो। जहाँसम्म यो समता करको कुरा छ, स्वाभाविक हो, हुनेसँग लिएर नहुनेलाई दिने नै हो। तर हामी के भन्दैछौँ भने सामुदायिक विद्यालयलाई बढाउन, राम्रो गर्नलाई सक्नुहुन्छ भने अभिभावकले त्यहाँ पनि डोनेट गर्नुहोस् है भन्ने एउटा राम्रो प्रोग्रेसिभ थट अहिलेको गभर्मेन्टले ल्यायो। त्यसका प्रति मेरो ठुलो सम्मान छ। गभर्मेन्ट स्कुलमा, सामुदायिक स्कुलमा पढ्ने पढाउने अभिभावकका पनि अलिकति सामर्थ्य छ भने दिए के भयो त? तर यतातिर पार प्राइभेट सेक्टरमा पढ्ने अभिभावकलाई चाहिँ के हो भने मैले मेरा छोराछोरीको जिम्मा मैले लिएँ, हे सरकार तिमीले यसमा चिन्ता लिनु परेन, 40% केटाकेटीलाई पढाउनु पर्ने खर्च तिमीले अरू बाँकीलाई गर भन्नुपर्ने ठाउँमा चाहिँ फेरि ट्याक्स लगाइदिनु चाहिँ अभिभावकलाई ट्याक्स लगाएर मतलब चाहिँ यो फ्रेममा ल्याउनु त्यति न्यायोचित होइन कि त्यसले चाहिँ रिवार्ड गर्नुपर्ने ठाउँमा पनिसमेन्ट हुन्छ कि जस्तो मलाई लाग्छ है। र दोस्रो कुरा म एउटा के जोड्न चाहन्छु भने पोलिसी मेकरहरूले ध्यान दिनुपर्ने कुरा, आज हामी कहाँनिर छौँ होइन, अहिले हाम्रो समाज कतातर्फ छ। तपाईँले एकचोटि सोसल मिडिया खोलेर हेर्नुहोस्, यो सामाजिक भाष्य जुन ढङ्गको अत्यन्त गाली गलोज नकारात्मकतातर्फको जुन छ नि, त्यसलाई चेन्ज गर्नको लागि जो रोल मोडल हुनुहुन्छ आज, जसलाई जनताले फलो गर्छन् होइन, पब्लिकली उहाँहरूको इमेज बिकिरहेको छ, उहाँहरूले बहुत ध्यान दिन जरुरी छ। अन्यथा हाम्रो शिक्षाले अब काम गर्नेवाला छैन। कक्षा कोठामा टिचर कुटिने, टिचरलाई तपाईँले स्क्यान्डिनेभियन कन्ट्रीको कुरा गर्नु भने म लास्ट इयर चाहिँ एउटा टोली लिएर गएको थिएँ कि अध्ययन गर्नलाई, किनभने पार्लियामेन्टमा जहिले पनि हामी चाहिँ मिनी पार्लियामेन्टमा अब मान्यज्यूले बोलाउनुहुन्छ होला, हामी डिस्कसन गर्न जाने, उहाँहरूले जहिले पनि फिनल्यान्ड फिनल्यान्ड भन्नुहुन्थ्यो, फिनल्यान्ड के रहेछ त भनेर मैले एउटा टोली नै लिएर अध्यक्ष भएको नाताले म फिनल्यान्ड गएर हेर्न गएँ। फिनल्यान्डभन्दा कतिपय ठाउँमा त हामीले राम्रो गरिरहेका छौँ। त्यहाँ करिकुलम क्लासरुममा पढाइ हुने विषय सरकारले फ्री गर्दो रहेछ। अब बाँकी तपाईँलाई बस चाहियो भने पैसा तिर्नु पर्यो, एक्स्ट्रा टाइम तपाईँले केयर गर्न पैसा तिर्नु पर्यो। मैले एकजना मेरो आफन्त पनि त्यहाँ हुनुहुन्थ्यो, सोधेँ, उहाँले के भन्नु भने बिहान 7 बजीदेखि 1 बजीसम्म फ्री, सब गभर्मेन्टले गर्ने हो, त्यस पछाडि हामी त 6 बजीसम्म काममा जानुपर्छ, बाँकीको चाहिँ मैले 3000 चाहिँ युरो तिर्नुपर्छ भन्नुभयो क्या। भने त त्यहाँ पनि प्राइभेट रहेछ, गभर्मेन्टभित्र प्राइभेट रहेछ क्या। गजब लाग्यो मलाई। अनि मैले आएर यहाँ पब्लिकली टेलिभिजनहरूमा रेडियोमा पनि बोलेँ क्या। भन्न खोजेको कतिपय कुरा त हामीले 5000, 6000, 7000 फी लिएर 8 घन्टा केटाकेटीलाई हेरिदिएका छौँ, सिआर गरेका छौँ, केयर गरेका छौँ, अङ्ग्रेजी माध्यममा पढाएका छौँ, खेलकुद गराएका छौँ, म्युजिक गराएका छौँ, डान्स गराएका छौँ। त्यहाँ त प्रत्येक विषय तपाईँले गराउनुहुन्छ भने छुट्टै पैसा तिर्नु पर्दो रहेछ क्या, प्रत्येक पार्टको पैसा तिर्नुपर्ने। यहाँ त तपाईँले चाहिँ वान प्याकेज पाउनुहुन्छ। Nepal is doing wonderful. अब तर यसलाई हामीले न भन्न सक्यौँ, न बुझाउन सक्यौँ, न पोलिसी बनाउने मान्छेलाई बुझाउन सक्यौँ, न समुदायलाई मिडियालाई बुझाउन सक्यौँ, न हामीले पार्टीहरूलाई बुझाउन सक्यौँ। अनि हामी के भयौँ भन्दाखेरि हामी चाहिँ कहिले कहिले त हेर्नुहोस् सर, अब मलाई खुसी लागिरहेछ कि ट्याक्सै लगाएर सही राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरेको क्षमता शुल्क कर नै लगाएर सही एउटा कुरा राम्रो गरेको छ, त्योका प्रति चाहिँ धन्यवाद छ। प्राइभेट स्कुललाई हामीले रिकग्नाइज गऱ्यौँ है भनेको छ, thank you very much त्यसको लागि।
लगभग समय हामीलाई छुट्याएको समय सकिन आँटेको छ। म खेम सरसँग आउँछु। त्योभन्दा अगाडि यसको एउटा भ्यान्टेज पोइन्ट फेरि पनि के हो भने संसारको अहिलेको परिस्थिति जुन ढङ्गबाट अगाडि बढिरहेको छ, ग्लोबल डोमेनमा यतिखेर पब्लिक डिस्कोर्समा के के न्युजहरू आएका छन् भनेर हेऱ्यो भने इलन मस्क ट्रिलियन डलर इकोनोमीबाट उहाँ हुनुहुन्छ। मिस्टर बिस्ट भन्ने एउटा युट्युबर 50 मिलियनको फलोवर्सबाट संसारको सबैभन्दा फर्स्टमा छ। एआईले संसार खाइसकेको छ भनेको त्यो ढङ्गबाट अगाडि बढेको छ। हामी यहाँ बसेर नेपाललाई एजुकेसन हब बनाउँदै गर्दाखेरि त्यो एउटा परिकल्पना मात्र नहोस्, त्यो एउटा रियालिटीमा बदलोस् भन्ने अपेक्षा हाम्रो। म तपाईँसँग डाइरेक्ट प्रश्न गर्न चाहन्छु खेम सर, 20भन्दा बढी देशका विद्यार्थीहरू तपाईँको इन्स्टिट्युसनमा अहिले पढिरहेका छन्। के रहेछ नेपाललाई मन पराउने अवस्था, के के सेगमेन्ट्समा उहाँहरूको पोजिटिभ एउटा चाहिँ सजेसन आउँछ, अरू के के कुरामा हामीले सुधार गर्नुपर्ने रहेछ ताकि त्यो सजेसन भोलिको दिनमा एजुकेसन हबमा छलफल गर्दाखेरि भोलि त्यो रिफरेन्स काम लागोस्?
पहिला अघि भने जस्तै हाम्रो कम्पिटेटिभ एडभान्टेज के भनेर होइन, म जुन बेला स्विजरल्यान्डमा पढ्थेँ मेरो जुन रुम थियो डोमेट्री, त्योभन्दा कैयौँ गुणा राम्रो डोमेट्री म अहिले दिन्छु, मेरोमा बसिरहेछन्। अनि काठमाडौँ विश्वविद्यालयको जुन पढ्दै काम गर्दै गर्ने जुन हाम्रो ब्याचलर्स इन प्रोफेसनल हस्पिटालिटी छ, त्यसमा अहिले फिलिपिन्सको विद्यार्थी, भुटानको विद्यार्थी पढिरहनु भएको छ होइन। अब हाम्रो राम्रो हो कि नराम्रो हो आफै भन्नु। भोला सर यहीँ हुनुहुन्छ, उहाँले यो प्रोग्रामको बारेमा त हामीले केही पनि बोल्नु परेन, सरहरूले नै त्यो यति राम्रोसँग बोलिदिनु भयो कि हामीले बोल्नै परेन होइन। त्यस कारणले नेपालको त्यो हार्मोनी होइन, एउटा चिज त्यो कोरियन विद्यार्थीले, जुन स्विस विद्यार्थीले अथवा त्यो हाम्रो डेनमार्कको एउटा विद्यार्थीले जो अहिले स्पेनमा चाहिँ रियल इस्टेट गरेर बसेका छन्, अथवा हाम्रो नेपाली विद्यार्थी जो 10-11वटा रेस्टुरेन्ट एक्सपान्सन गरेर बसेका छन्, बाहिरबाट आएर फर्केर उद्यमी बनाएका छन्, अधिकांश भनौँ न हस्पिटालिटीको। एउटा फरेन स्टुडेन्ट हामी कहाँ भर्ना हुँदा एउटा एडभान्टेज, हाम्रो बाँकी विद्यार्थीलाई पनि त्यो कम्पिटेटिभ हुन्छ नि, उनको बोलाइ खुवाइ त्यो कम्पिटिसन टु बी बेटर एउटा त्यो प्रेसर क्रिएट हुँदो रहेछ। अर्को हाम्रो टिचरलाई प्रेसर क्रिएट हुँदो रहेछ। एकजना मात्रै फरेन विद्यार्थी भए पनि उसले त त्यो पेस अनुसारले तयारी गर्नु पर्यो, त्यो हुँदो रहेछ होइन। दोस्रो चाहिँ यो समग्र 3 करोड नेपालीलाई प्राइड के, हाम्रोमा दुईजनालाई गोली लगायो होइन, कोरिया जानु पाएन भनेर, त्यो कोरियाको विद्यार्थी डलर तिरेर पढ्न आइरहेछ हाम्रो देशको उसमा। अनि pride is something that the children cry for and adult die for भन्छ नि होइन। Pride is big thing. अहिले सरले भनेको सोसाइटीमा नि हामीले प्राइड इन्स्टल गर्नुपर्ने छ कि त्यो न्यारेटिभ जे जे भएको छ र यो अहिले जो जो जति हामी ठाउँमा आए पनि पुरानोहरूले केही गरेको विरासतमा हामी यहाँ छौँ, हामीले यसलाई अर्को ठाउँमा लैजानुपर्ने छ। वान भर्सेस अदर हुँदै होइन, गुण दोष एउटा थियो, अब हामीले जानुपर्ने अगाडि बाटो छ। यसका हाम्रा चुनौती, साझा चुनौती र साझा सपनाहरू सँगसँगै छन्। मलाई के लाग्छ भने हस्पिटालिटीको एउटा फिल्डमा चाहिँ हाम्रो जुन कल्चर छ, जुन हाम्रो चाहिँ नि फराकिलो सोच छ, युनिभर्सिटीले पनि त्यो आँट गर्दैनन् हजुरको होइन। त्यो युनिभर्सिटीहरूले जसरी हाम्रो को-क्रिएट गर्ने आँट गर्छन्, अरूले गर्दैनन्। त्यही कारणले मैले त्यो यो कथा लिएर हार्वर्ड स्कुल अफ एजुकेसनमा गएँ, युकनमा गएँ, हामी सबैजनाले गर्न सक्छौँ। त्यति हो मेरो।
Thank you so much. म यस प्लिज।
म अलिकति बोल्नु।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
I want to say something है। मैले राष्ट्र स्वतन्त्र पार्टी आउनुभन्दा अगाडिको विधेयक भनेको मतलब चाहिँ मैले कसैलाई ब्लेम गर्नु खोजेको होइन। Let's be clear. म जहिले पनि कुरा स्पष्ट नै गर्छु and I want to make the audience clear, कसैलाई पनि ब्लेम गर्न खोजेको होइन। आजको दिनमा हामी यहाँसम्म छौँ, तर यहाँबाट अगाडि कसरी जाने कि यहाँबाट अगाडि जाँदाखेरि कति डिटर्मिनेसनका साथ जाने, with zero tolerance for corruption भनेर जाने भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छ भन्न चाहेको हो। मैले कसैलाई ब्लेम गर्न चाहेको होइन। I wanted to make that clear.
Thank you so much. यो मलाई आयोजकले 5 मिनट समय तपाईँहरू मार्फत प्यानलिस्टसँग छ भने सोध्न पाइन्छ भन्नुभएको छ। सरले हात उठाउनु भएछ।
म एकदम I just want to make three statements. One, we can make this an education hub. That's the first statement. First statement saying we can make our country an education hub. That's the first statement. Second statement के छ भने, I think we should stop vilifying the private sector and recognize the private sector contribution. That's the second statement. Third statement भन्दाखेरि, if you really want to make this country an education hub, I think there are two important things. One is a two pull factors. एउटा cost. Cost चाहिँ सस्तो हुन्छ नेपाल पढाउँदाखेरि। I think more important is that we have to give world-class education. Without world-class education, we will not be able to attract students to Nepal. र त्यो गर्नुको लागि चाहिँ मेरो अब त्यो स्टेटमेन्ट बाहेक अब अनुरोध गर्छु यहाँ, because we have got lawmakers out here. अनुरोध के छ भन्दाखेरि अब।
नमस्ते, म ज्ञानेन्द्र जोशी इन्फर्मेटिक्स कन्सल्टेन्सीबाट। तपाईँहरूले यो चाहिँ एकदमै राम्रो टपिक निकाल्नुभयो, किनभने अहिलेको बेला चाहिँ हामीलाई आरोप लाग्छ कि हामीले विदेशमा मात्रै स्टुडेन्टहरू पठाउँछौँ भनेर धेरै आरोप लागिरहेको छ। तर अब तपाईँहरूलाई अहिले हामी छिमेकी मुलुक भारतकै कुरा गर्दाखेरि हाम्रै साथीभाइले 20वटाभन्दा बढी कन्ट्रीबाट स्टुडेन्टहरू हामीले लगिरहेछौँ इन्डियामा। त्यस्तो गर्मीमा पढ्न जान्छ। सोच्नुहोस् न, तपाईँहरूले इन्फ्रास्ट्रक्चर बनाउनु भयो र पोलिसी बनाउनु भयो भने त्यो स्टुडेन्टहरूलाई हामीले नेपालमै ल्याउन सक्छौँ। यदि गभर्मेन्ट सेक्टरले सक्दैन भने तपाईँहरूले प्राइभेट सेक्टरलाई दिनुहोस्, उहाँहरूले इन्फ्रास्ट्रक्चर डेभलप गर्छ। तपाईँहरूले हामीलाई आरोप लगाउनुहुन्छ नि विदेशमा पठाउनुहुन्छ, उहाँहरूले नै उहाँकै कलेजकै मान्छेहरूले विदेशमा भएका स्टुडेन्टहरूलाई यहाँ बोलाइ बोलाइ यहाँ जागिर दिन्छन्। त्यति चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अघि डाक्टर साहबले अघि भन्नुभयो, म्यानेजरले भन्नुभयो कि झन्डै 700 प्लस हाम्रो स्टुडेन्टहरू चाहिँ इन्डियाबाट हामीले ल्याइरहेको छौँ, हामी कन्सल्टेन्टहरूले ल्याइरहेको छौँ। झन्डै झन्डै 2 अर्बभन्दा बढी पैसा त पढ्नलाई मात्रै आइरहेको छ नेपालमा। यदि तपाईँहरूले त्यसको कोटा बढाउन सक्नुभयो, प्राइभेट हस्पिटलहरूलाई तपाईँले कोटा दिन सक्नुभयो भने हामीले हजारौँ स्टुडेन्ट ल्याउन सक्छौँ। हामीले इन्डियामा आएर इन्डियामा गएर स्टडी नेपाल भन्ने प्रोग्राम हामीले चलाइरहेको छौँ। सो तपाईँहरूले अलिकति प्लेटफर्म दिनुभयो भने हामीले धेरै स्टुडेन्टलाई नेपाल ल्याउन सक्छौँ। अहिले धेरै स्टुडेन्टहरू कस्तो छ भने अमेरिकामै इक्जाम्पल हेर्नुभयो भने अमेरिकाबाट लाखौँ स्टुडेन्ट बाहिर पढ्न जान्छ, हाम्रोबाट मात्रै होइन। त्यसले गर्दा अमेरिकन स्टुडेन्टलाई पनि हामीले नेपाल ल्याउन सक्छौँ। तपाईँहरूले पोलिसी बनाइदिनुहोस्, हामीलाई अपर्च्युनिटी दिनुहोस्। हामीलाई कन्सल्टेन्सीहरूलाई के आरोप लागिरहेछ, तपाईँहरूले विदेश मात्रै पठाउनुहुन्छ, तर हामीलाई अपर्च्युनिटी दिनुहोस्, हामीले तपाईँहरूको कलेज युनिभर्सिटीमा हामीले भरेर स्टुडेन्ट ल्याइदिन्छु, त्यो पनि डलर फीमा। त्यो चाहिँ हामीलाई अपर्च्युनिटी जस्तो लाग्छ होइन। अर्को कुरा हाम्रो नेपालमा अलिकति कमजोरी के छ जस्तो लाग्छ भन्दाखेरि, मेरो लास्ट क्वेसन यो, एउटा चाहिँ कस्तो छ भने हामीले अवार्डिङ बडी बनाउनुपर्छ। जस्तै अस्ट्रेलियामा हेर्नुभयो भने आस्क्वा छ, न्युजिल्यान्डमा हेर्नु एनजेडक्युए छ। त्यस्तै तपाईँहरूले नेपालमा पनि एउटा अवार्डिङ बडी बनाउनुहोस् जसले चाहिँ त्रिभुवन युनिभर्सिटी, केयु, हरेक कलेज युनिभर्सिटीलाई मोनिटरिङ गर्न सकोस्। जसले गर्दाखेरि जस्तै अस्ट्रेलियामा आज हेर्नुहुन्छ भने अब हायर एजुकेसन जस्तै कलेजहरूले उहाँहरूको आफ्नै डिग्री पनि छ, त्यसलाई तपाईँहरूले त्यस्ता किसिमको अवार्डिङ बडी बनाउनु पर्ने, उहाँहरूले पनि त्यस्तो ब्याचलर डिप्लोमाहरू आफैले पनि रन गर्न सक्छ, त्यसमा पनि हामीले स्टुडेन्ट ल्याउन सक्छौँ। धन्यवाद।
Thank you ज्ञानेन्द्रजी। अब लास्ट क्वेसन्स कोही हुनुहुन्छ?
Hello everyone, it's Chaya. And it's not about question. यो कुरा चाहिँ एकचोटि ध्यान दिएर हामीले डिस्कस गरौँ भन्ने हिसाबले भन्न खोजेको। Internalization is a good process, but intra अनि हामी आम जनताले नै युनिभर्सिटी लेभल रिच आउट गर्न सकेको छैन।
नसकिरहेको अवस्था छ भने हामीहरू विदेशीलाई मात्र फोकस गरेर फरेन इन्ट्री मात्र फोकस कसरी गर्न सक्छौँ भन्ने कुरालाई पनि अलि ध्यानपूर्वक सबैलाई डिस्कस गरिदिनु हुन म आग्रह गर्दछु। धन्यवाद।
लास्ट क्वेसन यताबाट हात उठेको छ।
मेरो प्रश्न चाहिँ हाम्रो शिक्षा समितिको सभापतिज्यूलाई छ। थुप्रै जस्तो विधेयकहरू चाहिँ हजुरको समितिमा डिस्कसन हुन्छन्, तर हामीले के देखाएको छौँ भने विधेयक राम्रो भए तापनि पछि गएर नियमावली र निर्देशिकामा चाहिँ त्यसलाई तोडमोड गरेर निकाल्ने र त्यसमा थुप्रै समस्याहरू हुने चाहिँ गर्दछन्। त्यसमा चाहिँ हजुरहरूले अब त्यो कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्ने चाहिँ तपाईँहरूले सोच्नु भएको छ होइन? ऐन एकातिर हुन्छ तर निर्देशिका र नियमावली अर्कोतिर गएर त्यसलाई डिफाइन गरे हुन्छ र त्यसलाई अब सरोकारवालाहरूलाई चाहिँ त्यसले थुप्रै नै समस्याहरू पनि हुने गर्दछन्। त्यस्ता थुप्रै पहिलाका निर्देशिका नियमावलीहरूमा पनि शिक्षा रिलेटेड, खेलकुद रिलेटेडमा चाहिँ भएको चाहिँ हामीले पाएका छौँ। अब त्यसलाई चाहिँ तपाईँले त्यसलाई चाहिँ कति तपाईँको आँखा गएको छ त्यसमा होइन? र अब फर्दर चाहिँ तपाईँले त्यसलाई चाहिँ कसरी त्यसलाई समस्याको त्यो समस्या जुन छ निर्देशिका नियमावलीहरूमा त्यसलाई चाहिँ समाधान चाहिँ कसरी ऱ्यापिड वेमा जुन तपाईँहरूले गर्ने प्लान गर्दै हुनुहुन्छ ऱ्यापिड वेमा कसरी गर्ने चाहिँ सोच्नु भएको छ? धन्यवाद।
Thank you. यो अन्तिम थियो। धन्यवाद। फेरि पनि म माननीयज्यूलाई उत्तरको लागि अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद। सर्वप्रथम त क्वेसन भन्दा पनि सुझावहरू जस्तो लाग्यो जुन चाहिँ तपाईँहरूले दिनुभयो र सायद मैले भनेको र हजुरले भनेको लाइन ठ्याक्कै मिल्यो कि this is not a process, turning Nepal into an educational hub is not a process that can be done overnight, but it's a continuation. It is a continuation. यो प्रतिबद्धता हो कि how we can standardize our education to turn it into so attractive बनाउनु कि everybody wants to come to Nepal. र नेपालको आफ्नो कम्पेरिटिभ एडभान्टेजेसहरू, हाई एल्टिट्युडका कुराहरू भयो होइन, whether it is mountain medicine, physiology, यता एक्सप्लोर गर्न पनि there is a explore गर्ने ठाउँ पनि देखिएको छु। त्यस्तै गरेर उहाँले पनि सुझावै दिनुभयो जस्तो लाग्यो मलाई। More than a question, it was more like a सुझाव। एक्चुअली the question चाहिँ एक्ज्याक्टली उहाँकोबाट चाहिँ अलिकति आयो कि नियमावलीको कुरा गर्नुभयो, that is a very practical question. यो एकदमै इम्पोर्टेन्ट, मैले पनि यो कुरालाई एकदम गहिरो तरिकाले हेरिरहेको छु अहिले। इनफ्याक्ट मैले भने नि अहिले मेरो समितिमा चाहिँ फोरेन्सिक साइन्स ल्याबोरेटरी एस्टाब्लिसमेन्ट र सञ्चालन भन्ने एउटा विधेयक आएको छ 2081को, र त्यसमा पनि मैले त्यो विधेयक पुरै हेर्दाखेरि चाहिँ भनेको बमोजिम, तोकिएको बमोजिम धेरै पाएँ र मैले यो इनफ्याक्ट भनेको पनि थिएँ, यो तोकिएको बमोजिम र भनेको बमोजिम भनेको नियमावलीको अनुसार हो पक्कै पनि। र नियमावली कसले बनाउँछ त, कसको फाइदाको लागि बनाउँछ त, is it fair or not भनेर त्यहाँ क्वेसन मार्क भेरी इम्पोर्टेन्ट हुन्छ। विधेयक मात्रै राम्रो बनाएर हुँदैन कि विधेयकको भित्रको त्यो नियमावली विनियमावलीहरूमा पनि इम्पोर्टेन्स उति नै दिनुपर्छ र त्यहाँ पनि हामी पोलिसी मेकर्सहरूले ध्यान दिनुपर्ने दिएको छ र म दिनेवाला पनि छु। तपाईँले एकदम इम्पोर्टेन्ट र प्र्याक्टिकल क्वेसन रेज गर्नुभएको छ। Thank you for raising that important questions.
Thank you so much. यो सँगै यो आजको के नेपाल एजुकेसन हब बन्न सक्दछ भन्ने यो प्यानल डिस्कसन यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु र धन्यवाद यो एमिनेन्ट प्यानलिस्टहरू जो आफ्नो आफ्नो सेक्टरबाट हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई र केन्द्रबिन्दु.कमलाई धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।